अहिले यहाँ धमाधम यसरी नास्ता दिने काम पनि भइरहेछ। हामी गढिमाई मेलामा छौँ र एउटा निकै नै प्रशंसनीय सराहनीय काम पनि हो, जसको प्रशंसा तपाईँ हामीले गर्न आवश्यक छ। जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 का वडा अध्यक्षले निशुल्क चना, भुजा, चिउरा र पानीको व्यवस्था गर्नुभएको छ। यो दृश्य हामीले गढिमाई मन्दिर परिसरबाट देखिरहेका छौँ। स्वयं वडा अध्यक्षज्यू पनि आफै खटिरहनु भएको छ। यहाँ आज निशुल्क भोजनको लागि जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूको लागि चाहिँ निशुल्क भोजनको व्यवस्था गर्नुभएको छ। स्वयं वडा अध्यक्ष सुनिल गुप्तालाई पनि हामीले यहाँ देखिरहेको छौँ। आफै काममा पनि खटिनु भएको छ वडा अध्यक्षज्यू। नमस्कार अध्यक्षज्यू, नमस्कार।
नमस्कार नमस्कार।
आरामै हुनुहुन्छ? आज आफै खटिनु भएको छ है, यति राम्रो काम गर्नुभएको छ हेर्नु त।
हजुर हजुर, जनताको सेवा
अनि कसरी सोच आयो गर्नुपर्छ भन्ने चाहिँ?
यो हरेक वर्ष, मैले प्रत्येक वर्ष गर्छु म।
प्रत्येक वर्ष गर्नुहुन्छ है? कति वर्षदेखि गर्दै आउनुभएको?
यो हाम्रो लमसम चौथो वर्ष भइरहेछ।
चौथो वर्ष।
निर्वाचित भएको दिनदेखि नै जनताको सेवालाई यो फ्रीमा चाना चिउरा भुजाहरू खुवाउने गरिरहेको छौँ, पानीहरू।
राम्रो। ल हेर्नु त, यति धेरै मान्छेहरूलाई, यति धेरै भक्तजनहरूलाई चाहिँ वडा अध्यक्षज्यूले सेवा दिइरहनु भएको छ। पक्कै पनि यो प्रशंसाको काम हो। हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ अध्यक्षज्यूलाई। जस्तो वर्षेनी चाहिँ कति जतिले सेवा लिनुहुन्छ होला यहाँ आएर भक्तजन आउनुहुन्छ होला?
यहाँ 1000-1500 जति भक्तजनहरू आउनुहुन्छ, उहाँले आएर यहाँबाट प्रसाद ग्रहण गर्नुहुन्छ।
1000-1500 आउनुहुन्छ है?
हजुर हजुर हजुर, भिड त भव्य हुन्छ नि, लाखौँ मान्छे आउनुहुन्छ, तर 1000-1500ले
आउनु यहाँ चाहिँ आएर खाने चाहिँ 1000-1500 हुनुहुन्छ।
1000-1500।
हस्, धन्यवाद यो पुण्यको कामको लागि अध्यक्षज्यू।
हस् हस्।
हस्, र धन्यवादको पात्र पनि हुनुहुन्छ अध्यक्षज्यू। यो खास गरी विगत 4 वर्षदेखि चाहिँ यो किसिमको सेवा उहाँले प्रदान गर्दै आइरहनु भएको रहेछ। म पनि ठ्याक्कै यो गढिमाई मेलामा घुम्न आएको बेलामा चाहिँ यहाँ संयोग पर्यो। दाइ नमस्कार, आराम हुनुहुन्छ?
आरामै आरामै।
यो के भन्न चाहनुहुन्छ यो किसिमको सेवा अब अध्यक्षज्यूले त 4 वर्षदेखि गर्दै आउनु भएको रहेछ
होइन, उहाँको सुरुदेखि चाहना हो, यो सुरुदेखि नै गर्नुहुन्छ। हाम्रो पनि सहभागिता हुन्छ, तर आर्थिक सहयोग चाहिँ उहाँकै हुन्छ।
है?
पुरा सहयोग उहाँकै हुन्छ, हाम्रो हुँदैन। तर हामी चाहिँ रेखदेखमा भाइको नाताले, एउटा गाउँले बासेको नाताले, र एउटा राम्रो पनि हो, सदाव्रत गर्नुपर्छ, किनभने मेला तिहारमा आउने मान्छे सबैसँग पैसा कौडी हुँदैनन्, त्यही भएर यो चाहिँ लाभको काम हो र जनताको लागि पनि राम्रो हो मेरो हिसाबले।
हो नि, एकदम हो। अहिले यहाँ धमाधम यसरी नास्ता दिने काम पनि भइरहेछ। सबैजना जुटेर लागिरहनु भएको छ। विगत 4 वर्षदेखि चाहिँ यो किसिमको सेवा गर्दै आउनु भएको रहेछ वडा अध्यक्षज्यूले। यहाँ ब्यानरमा पनि हामीले देखिरहेका छौँ सुनिल गुप्ता वडा अध्यक्ष जितपुर सिमरा 7को विजयादशमीको अवसरमा चाहिँ यो गढिमाई मन्दिर परिसरमा जुन किसिमले निःशुल्क सेवा उहाँले प्रदान गरिरहनु भएको छ। सबैले यो भिडियोलाई सेयर गरिदिनु होला। यस्तो पुण्यको काम समाजमा चाहिँ यस्ता किसिमका वडा अध्यक्ष भयो भने पक्कै पनि भोकै बस्नु पर्दैन मान्छेहरू। दिनमा 1000-1500 जनाले चाहिँ यो किसिमको सेवा लिनु आफैमा राम्रो पनि हो। हामी फेरि पनि वडा अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।